हामी यूहन्नाको सुसमाचार 1 अध्यायलाई हामीले पढिसक्यौँ। हामी 11 पददेखि हेर्नेछौँ। विशेष गरी उहाँ आफ्नै मानिसहरूकहाँ आउनुभयो, तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मानिसको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन्। मैले भनिहालेँ, आज हामी क्रिसमस र धर्मपुत्र एडप्सन, इन्कार्नेसन र एडप्सनको बारेमा हेर्न गइरहेका छौँ। क्रिसमस कसरी हामी धर्मपुत्र र धर्मपुत्री बन्नुसँग सम्बन्धित छ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। अनि यो मैले भनेको होइन, यूहन्नाको सुसमाचारले एकदमै स्पष्टसँग यूहन्ना 1 अध्यायमा नै लेखेको हामीले पाउँछौँ। तपाईँहरूलाई थाहा छ कि जब बालक जन्मिन्छ कसैको घरमा, जब बालक यस संसारमा आउँछ, स्वत कानुनी रूपमा र प्राकृतिक रूपमा त्यो बालक या बालिकाले बुवा र आमाको नाउँ पाउँछ या पाउँछिन्। स्वत त्यो घरको उत्तराधिकारी हुन्छ। अनि यो जन्मसिद्ध अधिकार हो, यो कानुनले दिएको अधिकार हो र त्यो अधिकार जन्मसिद्ध पाउँदछ। अनि छोरा होस् या छोरी होस्, त्यो बच्चाको नाम आफ्नो बुवा र आमासँग सम्बन्धित हुन्छ, जोडिन्छ। अनि नेपालमा थर राख्ने चलन छ, अनि संसारमा जहाँ पनि चलन छ यो। कोही बच्चा जन्मियो भने उसले बुवाको थर पाउँछ स्वत। अनि यदि बायोलोजिकली हेर्ने हो भने त्यो बच्चा या बच्चीको डिएनए बुवा आमासँग एकदमै म्याच हुन्छ, किनभने त्यो बुवा र आमाको अंश हो, बुवा र आमाको रगत र मासु हो। अनि त्यो डिएनएले गर्दाखेरि अनुहार मिल्ने, अनि शरीरको बनावट मिल्ने, कालो गोरो हुने, अनि विभिन्न प्रकृतिहरू, स्वभावहरू मिल्दै आउँछ। हैन, हामी भन्छौँ नि बुवातिरै गयो, आमातिरै गयो, उसको अनुहार पनि आमा बुवासँग मिल्छ भनेर भन्छौँ नि, किनभने बच्चा बच्ची आमा बुवाको एक्ज्याक्ट रिप्रेजेन्टेसन, दुरुस्त रूप हो, स्वभाव हो, आमा बुवाको स्वरूपमा बनिएको, आमा बुवाको आकारमा बनिएको। अनि यो बायोलोजिकली शारीरिक रूपमा पनि हुन्छ र कति हदसम्म यो भावनात्मक रूपमा र मनोवैज्ञानिक रूपमा पनि यो हुँदछ। यो वैज्ञानिकहरूले प्रुफ गरेको कुरा हो। तपाईँलाई थाहा छ, यो डिएनएमा के हुन्छ भने, यो डिएनएमा आमा बुवाको गुणहरू सेभ हुन्छ। जसरी कम्प्युटरमा हुन्छ नि, कम्प्युटरले जुन सेभ गर्छ नि तपाईँको डाटा हो, डिएनएले यस्तरी सेभ गर्छ अरे, कम्प्युटरभन्दा 1000 गुणा बढी त्यसमा सेभ हुन्छ अरे के। त्यही भएर बच्चामा त्यो डिएनए, आमा बुवाको डिएनए सरेपछि आमा बुवाको गुण स्वभाव त्यो डिएनएले एकबाट अर्कोमा पास गर्ने काम गर्छ। डिएनए भनेको त्यति पावरफुल हुन्छ। अनि यो कुरा यहाँ यूहन्नाले एकदमै राम्रोसित प्रस्तुत गरेको हामीले पाउँछौँ। यूहन्नाको सुसमाचारमा अरू सुसमाचारहरूमा जस्तो वंशावली छैन, येशू ख्रीष्टको वंशावली छैन। न त यूहन्नाको सुसमाचारमा येशू ख्रीष्टको जन्मको बारेमा विवरण नै छ, वंशावली पनि छैन, विवरण पनि छैन। तर यूहन्ना अरू सुसमाचारभन्दा अझ अगाडि गएर उहाँले प्रस्तुत गर्नुहुन्छ। उहाँ अनन्तमा जानुहुन्छ। हेर्नु यहाँ 1 अध्याय 1 पदमा आदिमा वचन हुनुहुन्थ्यो। आदि भनेको अनन्त, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। अरू सुसमाचारले येशू ख्रीष्टको जन्मको विवरण र येशू ख्रीष्टको वंशावलीलाई प्रस्तुत गरेर लेखेका छन्, जसको मतलब हुन्छ येशू ख्रीष्टको मानवत्वलाई आधार मानेर केन्द्रबिन्दु केन्द्रित भएर लेखेका छन् भने यूहन्नाले यहाँ येशू ख्रीष्टको ईश्वरत्वमा गएर ईश्वरत्वलाई औँल्याएका छन्, ईश्वरत्वमा केन्द्रित भएर लेखेका छन्। अनि यूहन्नाले यहाँ धेरै आलङ्कारिक रूपक शब्दहरू चलाउनुहुन्छ कि उहाँमा जीवन थियो, उहाँ मानिसहरूको ज्योति थियो, अन्धकारमाथि त्यो चम्कन्छ, त्यो विजय हुने छैन। अनि उहाँ के भन्छ, परमेश्वरको बुद्धि हुनुहुन्थ्यो, उहाँ वचन हुनुहुन्थ्यो। सबै आलङ्कारिक शब्दहरू हो जसले ठुलो ठुलो कुराको व्याख्या गर्दछ। यदि तपाईँले बाइबललाई राम्रोसित बुझ्न चाहनुहुन्छ भने, बुझ्नुभयो भने यो आलङ्कारिक शब्दले धेरै ठुलो कुरालाई यहाँ व्याख्या गरिरहेको छ। पुरानो नियममा वचन भनेको, ज्योति भनेको हैन, अनि जीवन भनेको के हो भनेर यहाँ यूहन्नाले पुरानो नियममा जति पनि कुरा छ येशू ख्रीष्टको बारेमा भनिएका ती सबै कुरालाई यहाँ संसारित गरेको हामीले पाउँछौँ। अनि हिब्रू मानिसहरूको निम्ति, त्यो बेलाका यहुदीहरूको निम्ति वचन भनेको के हो भने, वचन भनेको परमेश्वरले यो संसारलाई सृष्टि गर्दाको एजेन्ट हो। अर्थात् उहाँले वचनद्वारा यो संसार सृष्टि गर्नुभयो। भनेपछि पुरानो नियमदेखि नै वचन चाहिँ मूर्त रूपमा प्रस्तुत गरिएको हामीले पाउँछौँ। अर्थात् वचनलाई मान्छे जस्तो गरी कुरा गरेको हामीले पाउँछौँ। अर्थात् पुरानो नियममा जब सृष्टिमा परमेश्वरले के भन्नुभयो, उज्यालो होस् भनेर वचन बोलिदिनु भयो र के भयो, उज्यालो भयो। अर्थात् वचन चाहिँ पर्सोनिफाई गरेको, वचन परमेश्वरको एजेन्ट जस्तै गरेर प्रस्तुत गरेको हामीले पाउँछौँ। र अर्को चाहिँ हिब्रू दिमागले के बुझ्छ भनेको, वचन भनेको word is the expression of God himself. वचन नै परमेश्वरको अर्को नाम हो। अर्थात् वचन भन्नु नै परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचन भन्नु नै परमेश्वर आउनु जत्तिकै भनेर मान्दथ्यो। अझ गहिराइमा जाने हो भने परमेश्वरको वचनलाई व्यवस्थाको, परमेश्वरको सन्देशको स्रोतको रूपमा मानिन्थ्यो र परमेश्वरको पवित्रताको, उहाँको पवित्रताको मापदण्डलाई तय गर्ने त्यो वचनलाई मानिन्थ्यो। किनभने परमेश्वरले अगमवक्ताहरूद्वारा पुरानो नियममा वचन बोल्नुभयो। र हिब्रू दिमागमा मात्र होइन, ग्रिकहरू, त्यो बेलाका युनानीहरू, दर्शनशास्त्रीहरूको नजरमा वचन भनेको यो संसारलाई चलाउने आधारको रूपमा वचनलाई मानिन्थ्यो। प्रिन्सिपल अफ रिजन, तार्किक शक्ति। यो संसारलाई सबैले तार्किक शक्तिले चलाइरहेको छ, किनभने मान्छे एकदमै तर्क गर्न सक्छ, मान्छेले सोच्न सक्छ, मान्छेले बनाउन सक्छ, निर्माण गर्न सक्छ र यो संसारलाई चलाउने नै वचनले हो भनेर त्यसरी उनीहरूले व्याख्या विश्लेषण गरेका थिए। भनेपछि यहाँ यूहन्नाले यहुदीहरूलाई पनि केन्द्रित बनाएर र ग्रिकहरूलाई पनि केन्द्रित बनाएर यहाँ लेखेको कुरा हामीले पाउँछौँ। यूहन्नाले यहाँ भन्दैछ, त्यो वचन, त्यो ज्योति, त्यो जीवन, त्यो परमेश्वरको प्रकाश, त्यो परमेश्वरको बुद्धि अब मानव बनेको छ। अर्थात् वचनले देह धारण गरेको छ। अर्थात् वचन शरीरमा प्रकट भएको छ। किनभने वचन देहधारी हुनु भन्नेको नै परमेश्वर इमानुएलको रूपमा यस संसारमा आउनुभयो, जसलाई हामी क्रिसमस भन्दछौँ। अर्थात् येशू ख्रीष्ट परमेश्वरको बुद्धिको मूर्त रूप हुनुहुन्छ। येशू ख्रीष्ट जीवनको स्रोत मात्र होइन, उहाँ जीवनको मूर्तता हुनुहुन्छ। अर्थात् जीवन मानिसमा प्रकट भयो, उज्यालो मानिसमा प्रकट भयो, वचन देह धारण हुनुभयो। हैन, अब यो भन्नुको कुरा चाहिँ कस्तो भने, तपाईँले एकदमै बुद्धिमान मानिस भेट्नुभयो भने बुद्धि के हो भनेर हेर्नु छ भने यो मान्छेलाई हेर भन्छ नि, हैन। एकदमै शक्तिशाली पावरफुल मान्छे छ भने शक्ति भनेको के हो, शक्तिशाली मान्छे भनेको के हो, शक्तिको अर्को नाम के हो भनेर यो मान्छेलाई हेर भनेर भन्छ नि। हो, यूहन्नाले यहाँ के भन्दैछन् भने वचन भनेको के हो, जीवन भनेको के हो, परमेश्वरको प्रकाश भनेको के हो, परमेश्वरको ज्योति भनेको के हो भनेर हेर्नु छ भने येशू ख्रीष्टलाई हेरेर, किनभने येशू ख्रीष्ट नै परमेश्वरको बुद्धि, परमेश्वरको वचन, परमेश्वरको ज्ञान, परमेश्वरको सम्पूर्ण गुणहरू, स्वभावहरूको उहाँ मूर्त रूप हुनुहुन्छ। बुद्धि हेर्नु छ भने परमेश्वरलाई हेर्नु पर्यो। अनि यो कुरा यहुदीहरूको निम्ति एकदमै ठेस लाग्ने ढुङ्गा थियो। यो ईश्वर निन्दा गर्ने कारण थियो, किनभने यहुदीहरूले कहिले पनि वचनलाई परमेश्वरको मूर्त रूप भनेर सोचेका थिएनन्। जब यूहन्नाले र येशू ख्रीष्टले भन्नुभयो म नै परमेश्वर हुँ भनेर दाबी गर्नुभयो, तब यहुदीहरूलाई ठेस लाग्ने ढुङ्गा भयो त्यो। त्यही भएर येशू ख्रीष्टलाई क्रुसमा टाँगेको कि वचन देहधारी हुनु, आफू मानिस भएर पनि परमेश्वर भनेर दाबी गर्नु त्यो ईश्वर निन्दा हो भनेर उनीहरूले सोचे। ग्रिकहरूलाई पनि यो ग्रिक दर्शनशास्त्रीको निम्ति एकदमै मूर्खता भयो, किनभने ग्रिकहरूले कहिले पनि वचन चाहिँ देहमा प्रकट हुन सक्छ भन्ने कुरा उनीहरूले सोचेकै थिएन। त्यो त उनीहरूको निम्ति मूर्खता थियो। कसरी हुन्छ वचन, कसरी मान्छे बन्छ, कसरी परमेश्वरको प्रकाश मान्छे बन्छ भन्ने कुरा उनीहरूले कहिले पनि अनुमान गरेका थिएनन्। तर यहाँ यूहन्नाले साँच्चीकै भनेका छन् कि वचन मानव बन्नुभयो, परमेश्वरको वचन मानव बन्नुभयो, जुन यहुदीहरूको निम्ति ठेस लाग्ने ढुङ्गा र ग्रिकहरूको निम्ति मूर्खता थियो। तर यूहन्नाको निम्ति यो सुसमाचार हो, यो संसारलाई जीवन दिने सुसमाचार। र यहाँ यही तर्क चाहिँ एकदमै राम्रोसित हामीले पाउँछौँ। यहाँ 14 पदमा हेर्नु त, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। अर्थात् वचनले देह धारण गर्नुभयो, अर्थात् जीवन मानव बन्नुभयो, ज्योति मानव बन्नुभयो। त्यही भएर येशू ख्रीष्ट ज्योति हुनुहुन्छ। उहाँले के भन्नुभयो? संसारको ज्योति म नै हुँ, यूहन्ना 8:12 उहाँ जीवन हुनुहुन्छ। उहाँले के भन्नुभयो? जीवनको रोटी म नै हुँ र पुनरुत्थान र जीवन म नै हुँ भनेर उहाँले यूहन्ना 6:35 र 11:25 भन्नुभयो। उहाँ परमेश्वरको अवतार हुनुहुन्छ। उहाँले अवतार लिनुभयो। उहाँ त्यो अलौकिक वचन हुनुहुन्छ। त्यही भएर जब फिलिपले येशू ख्रीष्टलाई सोधे, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए पुग्छ, तपाईँ कहाँ जान लाग्नु भएको हामीलाई थाहा छैन भनेर, हैन, यूहन्ना 14तिर भन्दाखेरि येशू ख्रीष्टले के भन्नुभयो? फिलिप, यतिका दिनसम्म म तिमीसँग रहे, अझै पनि पिता देखाइदियो भनेर मलाई भन्छौ? जसले मलाई देखेको छ पितालाई देखेको छ, किनभने पिता ममा हुनुहुन्छ, म पितामा छु र पिता र म एकै हुँ। तिमीले कसरी भन्न सक्छौ पिता देखाइदेऊ भनेर? येशू ख्रीष्टले त्यहाँ अलिकति झोकिएर फिलिपलाई अलि हकारेको जस्तो पाउँछ। अर्थात् येशू ख्रीष्ट भन्नु नै परमेश्वर वर्ली आउनु भएको, परमेश्वर हाम्रो माझमा वास गर्न आउनु भएको, हामीलाई परमेश्वरको आभास अनुभव गराउन आउनु भएको, उहाँ नै पिता हुनुहुन्थ्यो। पिता र पुत्र एकै हुनुहुन्छ। परमेश्वर, अघि हामीले फिलिपी 2 पढ्यौँ, उहाँ असीमित हुनुहुन्थ्यो। उहाँ परमेश्वरको स्वरूपमा भए पनि त्यसलाई पक्रिराख्ने वस्तु चाहिँ ठान्नु भएन। अर्थात् उहाँमा जीवन थियो र उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। हेर्नु है, उहाँ असीमित हुनुहुन्थ्यो, तर हाम्रो खातिर उहाँ सीमित बन्नुभयो। असीमित परमेश्वर सीमित बन्नुभयो र यसरी सीमित बन्नुभयो कि उहाँ एकदमै झुत्रे झाम्रो भएर एकदमै साधारण मानिसको देह उहाँले धारण गर्नुभयो। यो नै हो क्रिसमस मेसेज भनेको। असीमित परमेश्वर सीमित हुनुभयो, हाम्रो निम्ति आउनुभयो र एकदमै साधारण गरिब गाईको गोठमा जन्मिनुभयो। अनि यो नै क्रिसमस मेसेज हो। He became what he was not. उहाँ जे हुनुहुन्न थियो उहाँ त्यही बन्नुभयो। अर्थात् उहाँ पहिला मानव हुनुहुन्न थियो, उहाँ मानव बन्नुभयो, हाम्रो चोला धारण गर्नुभयो, हाम्रो स्वभाव उहाँले लिनुभयो र उहाँ स्वर्गीय राज्यबाट ओर्ली आउनुभयो पृथ्वीको राज्यमा, ताकि हामी जस्तो अछुत, हामी जस्तो नालायक पापीहरूलाई छुनको निम्ति। हामी परमेश्वरका योग्यका थिएनौँ, तर हामी अयोग्यहरूलाई सबैभन्दा योग्य, सबैभन्दा सिद्ध र सबैभन्दा पवित्र परमेश्वरले छुन आउनुभयो, हाम्रो माझमा बास गर्न आउनुभयो, हामीसँग सम्बन्धित हुन आउनुभयो र हामीलाई जीवन दिन आउनुभयो। अनि क्रिसमस मेसेज यसरी पनि हामीले हेर्न सक्छौँ। त्योभन्दा पनि अझ रहस्यमय र अझ आशिषको कुरा के छ भने यहाँ यूहन्नाले क्रिसमस सन्देशलाई हाम्रो अडप्सन अर्थात् हामी कसरी परमेश्वरका सन्तान बन्छौँ त्योसँग एकदमै सम्बन्धित गरेको हामीले पाउँछौँ। यहाँ 13 पदमा हेर्नुहोस् त, 10 11देखि हेर्नु त, 10देखि, उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरूकहाँ आउनुभयो, तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। येशू ख्रीष्ट आफ्नै संसारमा आउनुभयो, आफूले बनाएको संसारमा। है, हामीले यहाँ हेऱ्यौँ नि, उहाँद्वारा केही पनि बनिएन, बनिएका थोक सबै उहाँद्वारा बनिए। येशू ख्रीष्टले नै बनाउनु भएको उहाँकै महिमाको लागि, र उहाँ आफ्नै संसारमा आउनुभयो, तर आफ्नै संसारले उहाँलाई इन्कार गरे, ग्रहण गरेनन्, welcome गरेनन्, चिनेन संसारले। अनि यो संसार चाहिँ येशू ख्रीष्टको निम्ति कहिले पनि सुहाउँदो थिएन। त्यसपछि के गर्नुभयो, अलि अझ फोकस गर्नुहुन्छ, उहाँ आफ्नै संसारमा आउनुभयो, आफ्नै संसारले उहाँलाई ग्रहण गरेन, उहाँलाई चिनेन। अनि के गर्नुभयो उहाँले, अब यहुदी जातिकोमा है, उहाँ आफ्नै मानिसहरूका आउनुभयो, तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। संसारले उहाँलाई चिनेन, यहुदी जातिले उहाँलाई ग्रहण गरेन। संसारले त चिनेन चिनेन, अब मेरै जाति, मेरै दौतरी, मेरै कुटुम्बहरू, मेरै मानिसहरूका आउँछु, यिनीहरूले त मलाई ग्रहण गर्लान् नि भनेर येशू ख्रीष्टले सोच्नु भएको। तर चिनेन मात्र होइन कि चिनेर पनि ग्रहण गरेनन् रे। आफ्नै मानिसहरूले इन्कार गरे, आफ्नै मानिसहरूले बहिष्कार गरे, आफ्नै मानिसहरूले दोष लगाए र आफ्नै मानिसहरूले येशू ख्रीष्टलाई क्रुसमा टाँगे। उहाँ मानव बन्नुभयो, यहुदी बन्नुभयो र आफ्नै मानिसहरूका आए, कति खुसी साथ आएका थिए, किनभने पुरानो नियमले येशू ख्रीष्ट आउँदै हुनुहुन्छ र धेरै अगमबानी, भविष्यवाणी र सबै कुराहरूले पुरानो नियमले येशू ख्रीष्टको बारेमा भनिरहेका थिए, गवाही दिइरहेका थिए, इङ्गित गरिरहेका थिए र पुरानो नियम छाया मात्र हो, वास्तविकता येशू ख्रीष्ट हुनुहुन्थ्यो। एकदमै खुसी साथ आउनुभएको थियो, तर आफ्नै मानिसहरूले उहाँलाई घृणा गरे, अपमान गरे, दुर्व्यवहार गरे र क्रुसमा टाँगिदिए। कस्तो हुन्छ भावनात्मक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा? तपाईँ आफ्नै मान्छेकोमा जाँदाखेरि आफ्नै मान्छेले तपाईँलाई लत्यायो भने तपाईँको निम्ति कति त्यो दुःख हैन, एकदमै डाको छोडी छोडी रुने कारण हुन्थ्यो। येशू ख्रीष्टको निम्ति त्यही भएको थियो। आफ्नै दौतरीहरूका आउँदा पनि अनि सबै पुरानो नियममा एकदमै उहाँकै बारेमा भनिएको थियो। अघि यशैयामा पनि हामीले हेऱ्यौँ हैन, कति अनगिन्ती भविष्यवाणीहरू थिए जुन येशू ख्रीष्टको बारेमा थिए। मसीह भएर आउनुभयो तर ग्रहण गरेनन्, उहाँलाई स्वीकारेनन्, welcome गरेन हैन। तपाईँ मान्छेहरूका जाँदाखेरि तपाईँलाई एकदमै स्वीकार्छ नि, हाँसेर हुन्छ, तपाईँलाई के खानेकुरा दिएर हुन्छ, यहीँ बस्नुहोस् मेजमान गरेर, कति रमाइलो। तर पनि हेर्नुहोस् यहाँ प्रियहरू, यहाँ परमेश्वरको प्रेम तपाईँले देख्नुहुन्छ नि, त्यति गर्दा गर्दै पनि उहाँ आउनुभयो के। क्रिसमस भनेको यो हो। तपाईँहरू कसैको घरमा गएर अपमान गरेर नै जानुहुन्छ? तपाईँ जानुहुन्न नि, अपमान सही सही। यहाँ येशू ख्रीष्ट हेर्नु त, त्यति अपमान हुँदा नि, आफैले बनाएको संसारमा आउनुहुँदा नि, आफ्नै दौतरीहरूका आउनुहुँदा नि, घृणा गर्दा गर्दै पनि उहाँ आउनुभयो।
अनि उहाँलाई यो पनि थाहा थियो उनीहरूले मार्छन् भनेर, तर पनि आउनुभयो। यसैमा हामीले परमेश्वरको प्रेम देख्छौँ कि उहाँ हामी पापी छँदा नै उहाँ ठिक समयमा मर्नुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसार भनेको यही दुष्ट संसार, कि आफ्नो एकमात्र प्रिय पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई बाँकी राख्नु भएन। थाहा थियो कि संसारले ग्रहण गर्दैनन्, यहुदीहरूले मार्छन् भनेर, तर पनि उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो यो संसारमा। यो हो क्रिसमस मेसेज कि परमेश्वरको प्रेम यति अपार, अलौकिक, अद्वितीय छ कि उहाँले साँच्चै नै हामी पापी छँदा नै र पापका बावजुद पनि अपमान, गाली गलौज सहेर क्रुसको मृत्युसम्म जाँदा पनि उहाँले हामीलाई प्रेम गरी नै राख्नुभयो। त्यसमा उहाँले कुनै कसर बाँकी राख्नु भएन। र एउटा ठुलो प्याराडक्स हो, विरोधाभास भन्छ। प्याराडक्स भनेको त्यस्तो अपमान गाली सहेर पनि क्रुसमा टाङ्दा पनि येशू ख्रीष्टले कहिले नाइ भन्नु भएन, म जाँदिनँ भन्नु भएन, तर उहाँ आउनुभयो यस संसारमा र हाम्रो निम्ति उहाँ मर्न आउनुभयो। 12 पदलाई हेर्नुहोस् त, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरको योजना जहिले पनि परिवार निर्माणमा थियो प्रियहरू। यहाँ परिवार निर्माणको कुरा गरिएको छ। परमेश्वरले आफ्नो परिवार बनाउँदै हुनुहुन्थ्यो। बाइबललाई यसरी पनि हेर्न सकिन्छ, उत्पत्तिदेखि प्रकाशसम्म उहाँले परिवार निर्माण गर्दै हुनुहुन्थ्यो र त्यो परिवार निर्माण गर्नको निम्ति उहाँले हामीलाई आफ्नो परिवारमा समावेश गराउनु भएको, भित्र्याउनु भएको, परिवार बनाउनु भएको। अनि यहाँ हेर्नु त, यो परिवार चाहिँ शारीरिक जन्मबाट हुने होइन, यो परिवार बायोलोजिकल सम्बन्धबाट हुने होइन। यहाँ हेर्नु त, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा, रगतद्वारा भनेको होइन छोराछोरी रगतकै, आमा बुवाकै रगत र मासु भन्छ नि। शारीरिक इच्छा भनेको के हो भने अब मलाई बच्चा पाउनु मन लाग्यो, अब म बिहे गर्छु, अब म बच्चा पाउनु मन लाग्यो, अब के भन्छ बच्चा पाउनुको निम्ति प्रयास गरौँ भनेर भन्छ नि, अर्थात् योजना गर्ने भन्छ नि, त्यो पनि होइन रे परमेश्वरको सन्तान हुने। तपाईँले परिवार निर्माण गर्न बिहे गर्नुहुन्छ अनि बच्चा बच्ची पाउनुहुन्छ, हो कि होइन? त्यो चाहिँ मान्छेको परिवार बनाउने तरिका भयो। तर परमेश्वरको परिवार बनाउने तरिका त्यस्तो होइन रे के। शारीरिक इच्छाद्वारा होइन, रगतद्वारा पनि होइन, र कुनै मान्छेको इच्छाद्वारा पनि होइन। कुनै मान्छेको इच्छा भनेको यहुदी समाजमा चाहिँ नारीको भन्दा नि पुरुषले चाहना गर्नुपर्छ म बच्चा पाउँछु भनेर, नारीले चाहना गरेर भएन। त्यही कन्टेक्समा बाइबल लेखेको यहाँ कुनै मान्छेको इच्छाद्वारा होइन, तर तिनीहरू परमेश्वरबाट जन्मिएका हुन्छन्। अर्थात् संसारमा परिवार निर्माण गर्ने तरिका र परमेश्वरको परिवार निर्माण गर्ने तरिका एकदमै भिन्न छ भनेको। परमेश्वरको परिवार निर्माण गर्ने तरिका कहाँ छ भने यहाँ 12 पदमा, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। दुईटा कन्डिसनहरू राखिएको छ यहाँ, शर्तहरू के के हो? परमेश्वरको परिवारमा यदि तपाईँ जान चाहनुहुन्छ, परमेश्वरको सन्तान कहलिन चाहनुहुन्छ भने यो दुईटा कुरा गर्नु पर्यो। पहिलो के हो? जतिले येशू ख्रीष्टलाई ग्रहण गरे, किनभने संसारले ग्रहण गरेन, यहुदी जातिले पनि ग्रहण गरेन, तर जतिले ग्रहण गरे, चाहे यहुदी होस् चाहे अन्य जाति होस्, जतिले ग्रहण गरे एउटा र उहाँको नाउँमाथि विश्वास गरे अर्को, तिनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुहुन्छ। भनेपछि यो दुईटा शर्तहरू संसारको जुनै कुनामा पनि पालन गर्छ, तिनीहरू परमेश्वरको सन्तान हुँदछन्। अनि तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुहुन्छ के परमेश्वरको राज्यमा जन्मिनुहुन्छ तिनीहरू। अर्थात् परमेश्वरले तिनीहरूलाई धर्मपुत्र या धर्मपुत्रीको रूपमा ग्रहण गर्नुहुन्छ, अडप्सन गर्नुहुन्छ। यो दुईटा शर्तहरू जसले पालन गर्दछ, बुझ्दै हुनुहुन्छ नि? यो दुईटा, येशू ख्रीष्टलाई ग्रहण गर्नु र उहाँको नाममाथि विश्वास गर्नु, किनभने संसारले ग्रहण गरेनन्, यहुदी जातले गरेनन्, तर जतिले गरे तिनीहरूलाई परमेश्वरले धर्मपुत्र हुने अधिकार दिनुभयो। यहाँ त्यही छ नि, होइन? सन्तान हुने अधिकार दिनुभयो भनेको के हो? त्यही भएर हामी नयाँ गरी जन्मिनुपर्छ भन्छौँ नि है। हामी आमा बुवाको गर्भबाट, आमाको गर्भबाट जन्मेर क्रिस्चियन हुँदैनौँ। हामी क्रिस्चियन हुनलाई, परमेश्वरको सन्तान हुनलाई येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, उहाँलाई ग्रहण गर्नुपर्छ भनेको त्यो हो। अझ योभन्दा इन्ट्रेस्टिङ के छ भने परमेश्वर पिताले येशू ख्रीष्टलाई यस संसारमा पठाउनु नै परिवार निर्माण गर्नको लागि थियो। येशू ख्रीष्टद्वारा र येशू ख्रीष्टमा परमेश्वर पिताले सन्तान उत्पादन गर्दै हुनुहुन्थ्यो। अब संसारको भाषामा हो भने सन्तान उत्पादन गर्न आमा चाहिन्छ, होइन? यो चाहिँ हामी अर्कै संसारको कुरा गरिरहेका छौँ। येशू ख्रीष्टमा र येशू ख्रीष्टद्वारा, बिना येशू ख्रीष्ट परमेश्वरको सन्तान हुनै सक्दैन। बिना येशू ख्रीष्ट धर्मपुत्र हुँदै हुँदैन, किनभने येशू ख्रीष्ट नै धर्मपुत्रको आधार, येशू ख्रीष्ट नै धर्मपुत्रको एकमात्र मापदण्ड हुनुहुन्छ। अब यो धर्मपुत्र कसरी बनाइन्छ र यो धर्मपुत्र र क्रिसमस कसरी सम्बन्धित छ, यो कुरालाई हामी अलिकति हेरौँ। यो तिनवटा बुँदामा म हेर्न गइरहेको छु। पहिलो बुँदा चाहिँ God gave right to become his children because of incarnation, अर्थात् येशू ख्रीष्टले अवतार लिनुभएको, येशू ख्रीष्ट यस संसारमा जन्मिनु भएको, जसलाई हामी क्रिसमस भन्छौँ, त्यो कारणले नै परमेश्वरले हामीलाई सन्तानको अधिकार दिनुहुन्छ अर्थात् गोद लिनुहुन्छ, होइन? तपाईँलाई धर्मपुत्र भनेको थाहा छ नि, धर्मपुत्र धर्मपुत्री। तपाईँको छोराछोरी छैन भने, हुँदैन भने अब के गर्ने? अर्काको छोराछोरीलाई आफ्नो बनाउने प्रक्रिया के, होइन? कानुनी रूपमा नै आफ्नो बनाउने, अनि त्यो तपाईँको जायज छोराछोरी हुन्छ र उत्तराधिकारी हुन्छ। अनि धर्मपुत्र धर्मपुत्री बनाउने धेरै तरिकाहरू छन्, होइन? रोमी समाजमा त्यो रहरले पनि हुन्छ, कसैले बाध्यताले गर्छ, कसैले आफ्नो जायज छोराछोरीहरू छन्, होइन, भए पनि अरू अझै चाहियो भनेर, होइन, विभिन्न कारणले त्यो गर्ने प्रक्रियाहरू छन्। अनि परमेश्वरले यस संसारमा सन्तान खडा गर्दै हुनुहुन्थ्यो। मैले भनिहालेँ, क्रिसमस भनेको एक दृष्टिकोणले हेर्दाखेरि परिवार निर्माण गर्ने माध्यम नै हो, किनभने येशू ख्रीष्ट आउनु नै परिवार निर्माण हुनुको सुरुवात हो। किनभने येशू ख्रीष्टलाई परमेश्वरले दिनुभयो र उहाँलाई दिनुभएपछि जसले उहाँलाई विश्वास गर्छन् र ग्रहण गर्छन्, सन्तानहरू थपिँदै जान्छन्। बुझ्दै हुन्छ नि? यो बाइबलको एकदमै महत्त्वपूर्ण सिद्धान्त हो। येशू ख्रीष्ट आउनु नै धर्मपुत्र र धर्मपुत्रीको बाटो तयार हुनु हो, बाटो खोलिनु हो, स्वर्गको ढोका खोलिनु हो। र यो गर्न दुईटा चाहिन्छ भनेर मैले अघि पनि भने, दुईटा क्वालिफिकेसनहरू उहाँलाई ग्रहण गर्नु पर्यो र उहाँको नाउँमा विश्वास गर्नु पर्यो, अनि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। अनि त्यो परमेश्वरको सन्तानलाई यहाँ के भनिएको छ 13 पदमा? तर परमेश्वरबाट जन्मिएका हुन्छन्। भनेपछि दुईटा जन्म, क्रिस्चियनहरूको दुईटा जन्म हुन्छ, एउटा तपाईँको आमाको कोखबाट, एउटा पवित्र आत्माको कोखबाट जन्मिन्छ। त्यही भएर वचनमा के लेखेको छ? शरीरले शरीर जन्माउँछ, अर्थात् शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। बतास जता चाहन्छ उतै जन्मिन्छ। निकोडिमसलाई येशू ख्रीष्टले भन्नुभयो, तिमी नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान, बतास जता चाहन्छ, बतास भनेको पवित्र आत्मा हो, बतास जता चाहन्छ उतै बहन्छ, तिमीले त्यसको स्वर सुन्छ, कहाँबाट आउँछ कसरी हुन्छ तिमीलाई थाहा छैन। पवित्र आत्माबाट जन्मेकाहरू पनि यस्तै हुन्छन् भनेर लेखिएको छ। भन्नुको मतलब आमाको गर्भबाट जन्मिने हामी सबै जन्मिन्छौँ, पवित्र आत्माको गर्भबाट जन्मिने चाहिँ परमेश्वरका सन्तान हुन्छ र यो पवित्र आत्माले गर्नुहुन्छ। अनि एकदमै इन्ट्रेस्टिङ कुरा के हो, यहाँ येशू ख्रीष्ट मात्र सरिक छैन, पवित्र आत्मा मात्र सरिक हुनुहुन्न, पिता परमेश्वर मात्र सरिक हुनुहुन्न, यो त्रिएक परमेश्वरको काम हो। बुझ्दै हुन्छ नि? पिताले योजना गर्नुभयो, पुत्रले त्यसलाई कार्यान्वयन गर्नुभयो, पवित्र आत्माले त्यसलाई हामीमा लागू गर्नुभयो। अब हेर्नुहोस् तपाईँहरू 1 पत्रुस 1:23 पल्टाउनुहोस् त। यहाँ एकदमै स्पष्टसँग पत्रुसले यहाँ के भनिएको छ, कि यस्तै भाषा चलाउनु भएको छ पत्रुसले। 1 पत्रुस 1:23 यसरी लेखिएको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। है, अविनाशी वीर्यबाट, त्यो भनेको वचन हो। है, मानवीय भाषालाई प्रयोग गरेर यहाँ बाइबलमा यसरी लेखिएको छ। अर्थात् क्रिस्चियनहरू अविनाशी वीर्यबाट जन्मेको हैन। वीर्य भनेको थाहा छ नि, बुवाले दिने जुन दिन्छ र अन्डा र वीर्य मिलेर बच्चा बन्छ नि। हो, परमेश्वर पिताको वीर्य भनेको त्यो। त्यो भन्नुको मतलब अब शारीरिक कुरा होइन, यो चाहिँ मान्छेले हामीले बुझोस् भनेर यो भाषा मात्र प्रयोग गरेको। हामी चाहिँ परमेश्वरबाट जन्मिएका भनिएको हो यो। अनि हामी परमेश्वरका डिएनए अब हामीसँग मिल्छ है। अब यो पनि भन्ने मात्र कुरा हो, त्यस्तो त हुँदैन, परमेश्वरसँग शरीर छैन। डिएनए मिल्छ, येशूसँग डिएनए मिल्छ। त्यही भएर बाइबलले उहाँको स्वरूपमा ढल्दै जाऊ, उहाँको अनुसरण गर, अनुकरण गर, उहाँको स्वरूपमा बदलिँदै जाऊ भन्नुको कारण चाहिँ त्यो हो। किनभने अब हाम्रो डिएनए मिल्न थाल्यो, हाम्रो रगत र त्यो डिएनए एकै हुन थाल्यो। जसरी परमेश्वरले आदमलाई बनाउनु हुँदाखेरि आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो नि, तर के भयो, पापले गर्दाखेरि त्यो स्वरूप र प्रतिरूप धमिलियो। अनि एकदमै इस्टर्न अर्थोडक्सहरूले विश्वास गर्छ यो धेरै होइन, हामी पनि विश्वास गर्छौँ कि येशू ख्रीष्ट आउनुको उद्देश्य, यो क्रिसमसको उद्देश्य, मुख्य उद्देश्य भनेको चाहिँ के हो भने जुन आदममा मानवको परमेश्वरको स्वरूप र प्रतिरूप ढलमलिएको थियो नि, नाश त भएको थिएन, ढलमेलिएको थियो अरे। हो, त्यो ढलमेलिएको प्रतिरूप र स्वरूपलाई येशू ख्रीष्टले पुनर्स्थापित गर्न आउनुभएको अरे, फेरि बिउताउनलाई आउनुभएको अरे। क्रिसमस भनेको त्यो हो भनेर यो विशेष गरी इस्टर्न अर्थोडक्सहरूले यो मुख्य गरी यससँग सम्बन्धित गरेको छ। अर्थात् आदममा जुन कुरूप भएको परमेश्वरको स्वरूप र प्रतिरूप छ त्यसलाई फेरि पनि पुनर्स्थापित र पुनर्निर्माण गर्न येशू ख्रीष्ट आउनु भएको। बुझ्दै हुन्छ नि? भनेपछि येशू ख्रीष्टद्वारा येशू ख्रीष्टमा हामीले धर्मपुत्रको अधिकार पायौँ। येशू ख्रीष्ट यदि संसारमा नआउनु भएको भए त्यो ढोका कहिले पनि खुल्दैन थियो, धर्मपुत्र हुने धर्मपुत्री हुने येशू ख्रीष्ट बिना हुँदै हुँदैन थियो त्यो। भनेपछि क्रिसमस र एडप्सन सम्बन्धित भयो कि भएन? क्रिसमस नै हामी परमेश्वरका सन्तान हुने कारण, आधार र त्यो मुख्य सिद्धान्त भएको छ। अर्को कुरा हेरौँ, God is creating family in and through the union with Christ. अर्थात् परमेश्वरले परिवार निर्माण कसद्वारा गर्नुभयो? येशू ख्रीष्टमा, येशू ख्रीष्टद्वारा र येशू ख्रीष्टको एकतामा गर्नुभयो। अब यो पनि एकदमै इन्ट्रेस्टिङ छ। यो पहिलादेखि नै परमेश्वरको योजनामा थियो। परमेश्वरले जहिले नि परिवार चाहनुहुन्थ्यो अनि त्यो परिवारलाई उहाँले येशू ख्रीष्टसँग सम्बन्धित गरेर बनाउनु भयो, असम्बन्धित गरेर होइन। हामी परमेश्वरका सन्तान येशू ख्रीष्टले, येशू ख्रीष्टद्वारा, येशू ख्रीष्टको कारणले मात्र भयौँ। अनि हाम्रो धर्मपुत्र र धर्मपुत्री हुनुमा येशू ख्रीष्ट जिम्मेवार छ। येशू ख्रीष्टको जन्म जिम्मेवार छ, क्रिसमस जिम्मेवार छ। अब यसलाई यसरी राखौँ, राम्रोसित सुन्नु है। परमेश्वरको जायज, परमेश्वरको स्वाभाविक एकजना मात्र सन्तान थियो, हामी होइनौँ। येशू ख्रीष्ट मात्र परमेश्वरको जायज, स्वाभाविक र दुरुस्त मिल्ने एकमात्र येशू ख्रीष्ट हुनुहुन्थ्यो। तर त्यही दुरुस्त स्वभाव मिलेको जायज र प्राकृतिक सन्तानलाई, पुत्रलाई यस संसारमा परमेश्वरले पठाउनु भयो। उहाँले बाँकी राख्नु भएन। परमेश्वरको प्रेम त्यसैमा देख्छौँ। अनि परमेश्वरको महाअनुकम्पा, उहाँको प्रेम र उहाँको पूर्व योजना र पूर्व प्रबन्ध अनुसार उहाँलाई धेरै सन्तान चाहिएको थियो। त्यो सन्तान चाहिने, त्यो इच्छा पुरा गर्न, त्यो योजना पुरा गर्न नै उहाँले येशू ख्रीष्ट पठाउनु भएको, ताकि येशू ख्रीष्ट जायज सन्तानबाट, प्राकृतिक सन्तानबाट अरू सन्तानहरू पनि ल्याउन सकियोस् धर्मपुत्रद्वारा। बुझ्दै हुन्छ नि? परमेश्वरको एकमात्र सन्तान येशू ख्रीष्ट पुत्र, हामी चाहिँ धर्मपुत्रद्वारा ल्याइएको, हामी स्वाभाविक सन्तान होइनौँ, हामी अस्वाभाविक थियौँ, हामी धर्मपुत्रद्वारा ल्याएको। तर अचम्मको कुरा के हुन्छ भने अस्वाभाविक भए पनि कानुनी रूपमा, अहिले त नेपालको संसारकै कानुन भइसक्यो, जब अंश बाँड्दाखेरि त्यहाँ चाहिँ हिनामिना हुँदैन, जति स्वाभाविक छोराले पाउँछ त्यति नै अस्वाभाविक या धर्मपुत्रबाट ल्याएको सन्तानले पनि पाउँछ। यो चाहिँ एकदमै बाइबलको एकदमै रहस्य हो। भनेपछि यहाँ हामीले के देख्छौँ भने येशू ख्रीष्टमा, सुन्नु है, येशू ख्रीष्टमा जति पनि क्रिस्चियनहरू छ नि, तिनीहरू सबैलाई येशू ख्रीष्टसँग कलमी बाँधिदिनु भयो, एकै गरिदिनु भयो, जोडिदिनु भयो, येशू ख्रीष्टको शरीरका अङ्ग बनाइदिनु भयो। बुझ्दै हुन्छ नि? अब अङ्ग बनाएपछि है, अब मैले पहिला धेरैचोटि भने कि येशू ख्रीष्टको दुलही हौँ हामी। अब त्यो दुलही छोडिदिउँ, दुई तरिकाले प्रयोग गरेको छ बाइबलमा, एउटा दुलहीको रूपमा, एउटा सन्तानको छोराछोरीको रूपमा। येशू ख्रीष्ट हाम्रो जेठो दाजु हुनुहुन्छ, त्यो जेठो दाजुमा हामी एक गऱ्यौँ, अर्थात् परिवारमा ल्यायौँ। चाहे त्यो विवाह गरेर ल्याएको दुलही होस् त्यो पनि परिवारै बन्छ, चाहे धर्मपुत्रबाट ल्याएको सन्तान होस् त्यो पनि परिवारै बन्छ। जे भए पनि परमेश्वरले यहाँ परिवार चाहनुहुन्थ्यो र येशू ख्रीष्टमा एक गर्नु भएको कारणले अब येशू ख्रीष्टद्वारा येशू ख्रीष्टमा येशू ख्रीष्टको कारणले हामी पनि परमेश्वरका जायज सन्तान भयौँ। कानुनी रूपमा परमेश्वरले साइन गर्नुभयो, अब यो पनि मेरो छोराछोरी हुनेछ भनेर। यसरी चाहिँ येशू ख्रीष्टलाई केन्द्रित बनाएर परमेश्वरले परिवार निर्माण गर्नुभयो। अनि एकदमै इन्ट्रेस्टिङ पद देखाइदिन्छु म फेरि तपाईँहरूलाई। हिब्रू 3:5 हेर्नुहोस् त, कति यहाँ मजाले यो कुरालाई व्याख्या गर्दछ। हिब्रू 3:5 यसरी लेखिएको छ, अब भविष्यमा बोलिने कुराहरूका गवाईको निम्ति मोशा परमेश्वरका सारा घरानामा दासको रूपमा विश्वस्त थिए। हेर्नु, परमेश्वरका सारा घराना भनेको परमेश्वरको परिवार भनेपछि उत्पत्तिदेखि प्रकाशसम्म जति पनि क्रिस्चियन हुन्छ त्यो सबै परमेश्वरको परिवार, जसलाई घराना भनिएको छ, ओइकोस भनिएको छ। 6 पदमा हेर्दा एकदमै अचम्ममा पार्नुहुन्छ हिब्रूको लेखकले, तर ख्रीष्ट चाहिँ परमेश्वरका घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। हेर्नु, मोशा चाहिँ परमेश्वरको घरानामा दास थियो रे, येशू ख्रीष्ट पुत्र हुनुहुन्थ्यो। भनेपछि मोशाद्वारा सन्तान उत्पन्न गर्ने होइन, येशू ख्रीष्टद्वारा परमेश्वरले सन्तान उत्पन्न गर्नुहुन्छ। किन? अब्राहमलाई के प्रतिज्ञा थियो? तेरो सन्तानद्वारा नै पृथ्वीका समस्त जातिले आशिष पाउनेछ, हो कि होइन? भनेपछि अब्राहमका सन्तान हौ, तर येशू ख्रीष्टद्वारा मात्र त्यो सम्भव थियो। त्यो सन्तान भनेको को हो? त्यो प्रतिज्ञामा येशू ख्रीष्ट, गलातीको पुस्तकमा पावलले भन्नुहुन्छ। त्यही भएर हामी येशू ख्रीष्टसँग कलमी बाँध्यौँ, हामी उहाँसँग समावेश गरियौँ, सहभागी गरियौँ, उहाँसँग एकै भयौँ। र बाइबलमा जति पनि विशेष गरी पावलको पत्रहरूमा union with Christ, in Christ, through Christ जति पनि भनिएको छ त्यो सबै ख्रीष्टसँगको एकता हो। अनि हामी उहाँसँग दुलहीको रूपमा पनि एक भयौँ र छोराछोरीको रूपमा पनि, उहाँको भाइ बहिनीको रूपमा पनि एकै भयौँ। यो इन्ट्रेस्टिङ छ कि, एकदमै इन्ट्रेस्टिङ छ। डिभोर्स भयो भने दुलहीले आधी सम्पत्ति लान्छ, हो कि होइन? यदि अंशबन्डा गर्यो भने छोराले पनि आधी सम्पत्ति लान्छ, लाँदैन? है, यो चाहिँ साझे उत्तराधिकारी येशू ख्रीष्टसँग यसरी बाइबलमा चित्रण गरिएको छ। अनि एउटा दृष्टान्त भन्नुभयो नि येशू ख्रीष्टले, यदि गहुँको दाना जमिनमा खस्यो भने, खसेन भने र त्यो मरेन भने त्यो एक्लो रहन्छ। तर गहुँको दाना जमिनमा खस्यो र त्यो मर्यो भने के गर्छ? त्यसले फल फलाउँछ। दाना कतिवटा हुन्छ खस्दाखेरि? एउटा हुन्छ, हो कि होइन? बिउ छर्दाखेरि अनि त्यो मर्छ, अनि त्यो फलाउँदाखेरि कतिवटा फलाउँछ? अनगिन्ती फलाउँछ। हो, यसरी नै हो येशू ख्रीष्टको मृत्युले हामी उहाँका सन्तान बन्यौँ। है, अब क्रिसमस हो, तर मैले अस्ति पनि भने क्रिसमस क्रुस बिना अधुरो छ। है, भले अब हाम्रो मानसिकतामा चाहिँ क्रिसमस भनेपछि क्रुस नल्याउ हुन्छ, क्रुस बिना क्रिसमस पनि अधुरो छ। किनभने येशू क्रिस्टको जन्म नै मर्नको लागि हो। येशू क्रिस्ट यस संसारमा आउनुभएको नै मर्नको लागि हो। त्यही भएर पावलले रोमी 12:5 हामी एउटै शरीरका अङ्गहरू हौँ, हाम्रो शिर येशू क्रिस्ट हुनुहुन्छ, उहाँ हाम्रो दुला हुनुहुन्छ, हाम्रो मालिक हुनुहुन्छ भनेर जति पनि भनेको कुरा यहाँ आएर एकदमै मिल्न आउँदछ यूहन्नाको सुसमाचारसँग। येशू क्रिस्टद्वारा उहाँले हामीलाई धर्मपुत्र र धर्मपुत्रीमा ग्रहण गर्नुभयो। अनि यो कुरा एफिसी 2:19 र 22 पनि छ कि त्यो पनि पढिहालौँ। एफिसी 2:19 यहाँ यसरी लेखिएको छ, एफिसी 2:19 यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्घी नागरिक र परमेश्वरका परिवारका सदस्यहरू भएका छौ। यहाँ के लेखेको छ? परमेश्वरका परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र क्रिस्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जाऊ। भनेपछि यहाँ चाहिँ पावलले मन्दिर जसको कुने ढुङ्गा येशू क्रिस्ट, प्रेरित र अगमवक्ताहरूमाथि बसालिएको, हामी चाहिँ मन्दिरको इट्टा, काठ, ढुङ्गा होइन के के हौँ के के हौँ, जे भने एउटा मन्दिरको कल्पना गरेको हामीले पाउँछौँ। अनि विद्वानहरूको एउटा ठुलो प्रश्न छ कि टाउको दुखाइको प्रश्न, परमेश्वरले येशू क्रिस्टलाई जति प्रेम गर्नुहुन्छ नि, के तपाईँलाई पनि त्यति नै प्रेम गर्नुहुन्छ कि हुन्न रे? है, परमेश्वरले येशू क्रिस्टलाई जति प्रेम गर्नुहुन्छ नि, त्यति प्रेम तपाईँलाई पनि गर्नुहुन्छ कि हुन्न रे? अब यो हामीलाई सुन्दाखेरि गर्दैन जस्तो लाग्छ, अनि हाम्रो व्यवहार हेर्दाखेरि गर्दैन जस्तो लाग्छ, तर जति येशू क्रिस्टलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यति नै गर्नै पर्छ उहाँले, किनभने नत्र उहाँको स्वभावमा नै प्रश्न चिन्ह आउँछ। मान्छेले त आफूले पाएको सन्तान र धर्मपुत्रबाट ल्याएको सन्तानको त विभेद गर्दैन भने परमेश्वरले गर्नुहुन्छ होला, अनि झन् गर्नुहुन्न। है, उहाँले आफ्नो स्वाभाविक पुत्रलाई प्रेम गर्नुहुन्छ, किनभने उहाँले स्वाभाविक पुत्रको दर्जा, स्वाभाविक पुत्रको अंश पनि बाँड्न चाहनुभयो भने उहाँले प्रेम चाहिँ के थप घट गर्नु होला र? अवश्य पनि हुन्न। तर फरक छ, उहाँले येशू क्रिस्टलाई ईश्वरत्वमा गर्ने प्रेम चाहिँ अर्कै होला, तर मानवत्वमा गर्ने प्रेम चाहिँ बराबरी हुन्छ, त्यसमा कुनै पक्षपात हुँदैन। यति अधिकार पाएका छौँ हामीले, यति विशेष अधिकार पाएका छौँ। भनेपछि येशू क्रिस्ट जहाँ हुनुहुन्छ नि स्वर्गमा, तपाईँ हामी यस संसारबाट मरेर गएपछि हामी पनि त्यहीँ हुन्छौँ कि येशू क्रिस्टको दायाँ हातमा हुन्छौँ, परमेश्वर पिताको दायाँ हातमा हुन्छौँ। अनि यो एफिसी 2 अध्यायमा राम्रोसित लेखेका छौँ, हामी क्रिस्टसँगै परमेश्वरको दायाँ हातमा बसालिएका छौँ। त्यो अधिकार, त्यो महिमा, त्यो गौरव, त्यो ऐश्वर्य परमेश्वरले येशू क्रिस्टद्वारा तपाईँहरूलाई पनि मलाई पनि सित्तैमा प्रदान गर्नुभयो। यो हो क्रिसमस मेसेज, अनि यो हो तपाईँहरूको आइडेन्टिटी, तपाईँहरूको पहिचान कि हामी कहाँ पुग्छौँ भनेर। अनि यो सबैको श्रेय, यो सबैको महिमा हामी प्रभु येशूलाई दिन्छौँ। उहाँको कारणले सम्भव भएको अनि उहाँको जन्मसँगै यो सम्भव भएको हो। अन्तिममा, God accepted us into his family only because of Christ. उहाँले हामीलाई परिवारमा ग्रहण गर्नु नै येशू क्रिस्टद्वारा मात्रै, प्रवेश दिनुभएको नै येशू क्रिस्टद्वारा मात्र। येशू क्रिस्ट नआउनु भएको भए त्यो सम्भव हुने थिएन। त्यही भएर हामी कति भाग्यमानी, हामी कति धन्यवादी हुनुपर्छ प्रभुमा। हामीले कति उहाँलाई भेटी दशांश चलाउनुपर्छ, आफ्नो हृदय खन्याउनु पर्ने, किनभने उहाँले हामीलाई यति धेरै प्रेम, यति धेरै आशिष दिनुभएको छ, हामीले कुनै पनि दशांश भेटी दिएर नि उहाँलाई पुग्दैन। यो जीवन नै हामीले साँच्चै नै बलिदान गरे पनि त्यो ऋण तिर्न सक्दैनौँ, त्यति प्रेम गर्नुभएको छ।
अनि प्रेम पनि कहिले गर्नुभयो? जब हामीले प्रेम गर्दा हो, जब उहाँलाई खोजेको बेलामा हो, जब हामीले उहाँलाई घृणा गर्दाखेरि परमेश्वरको प्रेम यसैमा प्रकट भयो कि हामीले क्रिस्ट ठिक समयमा मर्नुभयो। कहिले मर्नुभयो? जब हामीले उहाँलाई घृणा गरेका थियौँ, प्रेम गरेका थिएनौँ। प्रेम गरेर प्रेम गर्नुभयो भने त ठिकै छ, त्यो त मान्छेले नि गर्छ। यहाँ त घृणाको सट्टा प्रेम गरेकोले पो अचम्म भयो। त्यही भएर हामी यो क्रिसमसलाई हर्षोल्लासका साथ मनाउँछौँ। अनि यो क्रिसमसले एउटा यो सन्देश दिन्छ कि येशू क्रिस्टको कारणले हामी पनि परमेश्वरका सन्तान हुने अवसर, त्यो सौभाग्य हामीले पाएका छौँ। अनि यो गर्नलाई येशू क्रिस्टमा पूर्ण विश्वास गर्नु पर्यो, उहाँलाई ग्रहण गर्नु पर्यो, उहाँको नाउँमा विश्वास गर्नु पर्यो। अब यहाँ सबैले गर्नुभएको छ जस्तो लाग्छ। यदि गर्नुभएको छैन भने त्यो गर्नासाथ तपाईँ पनि परमेश्वरको सन्तान कहलिनुहुन्छ। अनि त्यो नाम मात्रको होइन, त्यो मुखले बोलेर मात्र होइन, कानुनी रूपमा परमेश्वरको प्रतिज्ञा यहाँ दिइएको छ, किनभने बाइबलले झुट बोल्दैन। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। त्यही भएर पावलले रोमी 8:17 भन्छ, यो एउटा पद पढौँ, त्यसपछि हामी अन्त्य गर्नेछौँ। रोमी 8:17 हेर्नु त, अघि मैले भने अंश बाँड्ने कुरामा अब येशू क्रिस्टको कारणले हामी धर्मपुत्र र धर्मपुत्री भयौँ भने अब हामीले पाउने अंश के हो? अंश त पाउनु पर्यो हैन, त्यो अंश के हो भनेर यहाँ पावलले रोमी 8:17 यसरी भन्नुभएको छ। 16देखि पढौँ। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको। अब 17मा, र सन्तान हौँ भने उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र परमेश्वर क्रिस्टसँग साझे उत्तराधिकारी। साझे भनेको के हो? यदि बाउको हैन, रोमी कानुन छ, एउटा छोरा छ, स्वाभाविक छोरा छ भने बाउलाई अर्को पनि छोरा धर्मपुत्रबाट ल्याउनु मन लाग्यो भने उसले ल्याउँछ, र बाउ मरेपछि अंश चाहिँ बराबर हुन्छ, जेठो छोरालाई अलि बढी हुन्छ भनेर मिल्दैन। यहुदी चलनमा चाहिँ अलि फरक छ। यहुदी चलनमा चाहिँ जेठो छोराले डबल भाग पाउँछ, तर यहाँ पावलले रोमी कन्टेक्स्टलाई प्रयोग गरेको हामीले पाउँछौँ। त्यही भएर बराबर येशू यदि क्रिस्टसँग परमेश्वरले हामीलाई छोरा या छोरी बनाउनु भएको हो भने अंश बाँड्दाखेरि क्रिस्टले जति पाउँछ त्यति नै हामीले पाउँछौँ भनेको के, बुझ्नुभयो? त्यतिसम्म तपाईँको ओहदालाई येशू क्रिस्टले उच्च पारिदिनु भएको छ। भनेपछि हामी स्वर्गमा येशू क्रिस्टले जति पाउँछौँ त्यति नै हामीले पाउँछौँ। अनि यो एकदमै आशिषको कुरा हो प्रिय। अनि प्रियहरू, अनि यो क्रिसमसमा तपाईँले यही सम्झिनुहोस्, यही कुरा विचार गर्नुहोस्, यही कुरा मनन गर्नुहोस्। येशू क्रिस्टको कारणले, केवल येशू क्रिस्टको कारणले, केवल येशू क्रिस्टमा, केवल येशू क्रिस्टद्वारा यो सम्भव हुन आएको हो। न्युजिल्यान्ड भन्ने देशमा भेडाहरूको सङ्ख्या मानिसको सङ्ख्याभन्दा बढी छ। त्यहाँ त्यति भेडाहरू हुन्छन्, मान्छे जति छ भेडाहरू त्योभन्दा धेरै छन् त्यहाँ। अनि एकजना गोठालो थियो जसको धेरै भेडाहरू थिए। त्यो गोठालो सुतिरहेको थियो राति, अचानक भेडाहरू कराउन थाल्यो, एकदमै चिच्याउन थाल्यो। यति चिच्याउन थाल्यो कि मानौ कि त्यहाँ प्रसव वेदना भइरहेको छ, भेडाहरूले बच्चा पाउन लागेको छ। अनि त्यो गोठालो हतार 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 गएर के भएछ होइन, बाघ भालु पो आएछ कि स्याल आएछ कि के चाहिँ भएछ भनेर दौडी दौडी त्यो भेडाको गोठमा गएछ। त्यहाँ दुईटा भेडाहरू थिइन् होइन, जसले चाहिँ बच्चा पाउन लागेको छ भनेपछि प्रसव वेदनामा चिच्याइरहेका थिए। अनि दुईटा भेडीहरूले बच्चा पाउन लागेको थियो, जसले गर्दाखेरि एकदमै असह्य पीडा भएको थियो। केही समयपछि दुवैले बच्चाहरू पाए, थुमाहरू पाए।
तर विडम्बना के भयो भने एउटाको बच्चा मरेछ, अर्कोको चाहिँ आमा मरेछ। बुझ्नुभयो नि? दुईटा भेडाहरू थियो, भेडीहरू, एउटाको बच्चा मर्यो तर अर्कोको चाहिँ आमा मर्यो। बाँकी भयो आमा र बच्चा, तर आफ्नो होइन। एउटाले आमा गुमायो, एउटाले बच्चा गुमायो। अनि तपाईँलाई थाहा छ त्यो बिगुती दुध भन्छ नि, जन्मिनासाथ त्यो बिगुती दुध खानु पाएन भने रोगसँग लड्नै सक्दैन, मर्छ। त्यो मान्छेको केसमा पनि त्यही हो, जनावरको केसमा पनि त्यही हो। त्यो बिगुती दुध खानै पर्छ। अब एउटाको त आमा मरिहाल्यो, एउटाको बच्चा मर्यो। त्यसपछि अब कसरी बचाउने त? अब त्यो पराई बच्चालाई त दुध खान दिँदैन आमाले, चिनिहाल्छ, तर पनि एकचोटि कोसिस गरौँ भनेर त्यो आमाकोमा लगेछ, यसो सुँघेछ आफ्नो बच्चा होइन, सिङले धपाइदिएछ। अब के गर्ने? अब जसरी मर्ने भयो, राति कहाँ भेटिनरी बोलाउने, केही छिनमै मर्छ बच्चा त, किनभने रोगसँग लड्नै सक्दैन, इन्फेक्सन भइहाल्छ, त्यो दुध खानु पाएन भने त। अब के गर्ने के गर्ने भयो, 3-4 चोटि पठायो दुध खान दिन्छ कि भनेर, फेरि सिङले हानेर धपाइहाल्ने। अनि केही सिप लाएन, केही सिप लाएन। त्यसपछि उसको दिमागमा बुद्धि आएछ क्या। के बुद्धि आएछ भने जुन आमाको जुन मुख्य त्यो बच्चा थियो नि, जुन मरिसकेको छ नि, त्यसको छाला तारेछ क्या त्यो किसानले, त्यो गोठालोले त्यसको छाला तारेर त्यो बच्चालाई ओढाइदिएछ थुमालाई है। अनि ल्याल सालनाल हुन्छ, सुन्छ नि आमाले त होइन। त्यसपछि त्यो मजाले ओढाइदिएछ छाला तारेर, किनभने त्यो त मरिसक्यो, छाला तारेर त्यसलाई दुख्दैन। अनि ओढाइदिएछ, ल जा अब एकचोटि ट्राई गर्छु भन्छ, गएछ दुध खानलाई। अनि आमाले त सुँघेछ, अनि उसको त आफ्नै बच्चा हो, किनभने उसलाई त के थाहा छाला तारेको भनेर होइन। अनि दुध खान दिएछ अनि बाँचेछ। परमेश्वरले गर्नुभएको यस्तै हो। हामीलाई यदि परमेश्वरकोमा येशू ख्रीष्ट बिना गएको भए परमेश्वरको क्रोधको आगोले भस्म हुन्थ्यौँ कि हामी। तर येशू ख्रीष्ट मर्नुभयो, जसरी त्यो थुमा मरे नि, येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। येशू ख्रीष्टको धार्मिकताको वस्त्र हामीमा पहिरायौँ। अनि हामी जाँदाखेरि अब त परमेश्वरले कसलाई देख्ने भयो? हामीलाई देख्ने हो, येशू ख्रीष्टलाई देख्ने भयो के। अनि परमेश्वरले ल आऊ, येशू ख्रीष्टको कारणले म तिमीलाई ग्रहण गर्छु मेरो सन्तानको रूपमा। यसरी हामीलाई परमेश्वरले आफ्नो धर्मपुत्र र धर्मपुत्रीको रूपमा ग्रहण गर्नुभयो र यो सबैको श्रेय हामी क्रिसमसलाई दिन्छौँ, किनभने येशू ख्रीष्ट जायज र प्राकृतिक र स्वाभाविक सन्तानको जन्म भयो, पुत्रको जन्म भयो। अनि परमेश्वरको प्रेम हामीले यसैमा देख्न सक्छौँ। त्यसैले हामी यो क्रिसमसलाई एकदमै हर्षोल्लासका साथ मनाउनेछौँ, किनभने हाम्रो निम्ति बालक दिइएको छ र त्यो बालकको कारणले नै हाम्रो धर्मपुत्र र धर्मपुत्रीको ओहदा र त्यसको बाटो खुलेको थियो र हामी परमेश्वरका सन्तान हुन सकेका छौँ। परमेश्वरले यो वचन पढाइ सुनाइमा आशिष दिनुभयो।